समाज कस्तो बन्ने, सामाजिक क्षेत्रका अवयवहरू कसरी विकास हुन्छन्, यस्ता प्रश्नको सहज जवाफ हो सामाजिक राजनैतिक परिवेश र विकसित घटनाक्रमले निर्धारण गर्छ। तर पछिल्लो समय नेपाली समाजमा नकारात्मकताले छपक्कै ढाक्न थालेको छ। कुनै विषयमा गरिएका सामान्य टिप्पणीले पनि क्षणभरमै कसैमाथि ठूलो अपमान र घृणाका श्रृङ्खला थोपरिदिन सक्छ। यसको पछिल्लो उदाहरण बनेकी छन् अभिनेत्री सुरक्षा पन्त। सुरक्षाले एक टेलिभिजन कार्यक्रममा गरेको टिप्पणी आपत्तिजनक नभए पनि उनले खेपिरहेको सामाजिक प्रताण्ड भने कम देखिन्न। सुरक्षाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई कस्तो रूपमा देख्न चाहनुहुन्छ भन्ने प्रश्नमा आफू जस्तै कलाकारितामा आए ठिक हुने भनेकी छन्। सुरक्षाले जे विषयमा दखल राखिन् त्यही विषयमा राम्रो हुन्छ भन्ने विषय सामान्य भए पनि उनी अहिले आलोचनाको चुलीमा रहेकी छन्। मानौ उनले ठुलै अपराध नै गरेकी छन्। यो अपराधको सजाय सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट दिन थालिएको हो। तर यो प्रकरणमा सुरक्षा मात्र यस्तो खप्की खानेमा भने पर्दिनन्। सामाजिक सञ्जालमा लखेटिने अन्य थुप्रै कलाकार छन्। केही समय पहिले कलाकार प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यको पुस्तक विमोचनमा पुगेर आफ्ना अभिव्यक्ति राखे। त्यसपछि उनी यति धेरै आलोचनाको शिकार बने कि उनको चलचित्र बसन्तलाई ठूलो प्रभाव पार्यो। सामाजिक रूपमा एउटा कलाकारले गर्ने टिप्पणी केपी ओलीको व्यक्तिगत पक्ष पोषणको रूपमा नभई मुलुकको प्रधानमन्त्रीको रूपमा पनि हुन सक्थ्यो, तर यस्तो रुचाइएन। यस्तै गएको स्थानीय तहको निर्वाचनका बेला अर्का कमेडियन तथा कलाकार सन्दीप छेत्रीले पनि भरतपुरकी मेयर रेणु दाहालबारे गरेको टिप्पणी पनि यसै गरी आलोचनाको शिकार बन्न पुगेको धेरै भएको छैन। यी प्रतिनिधि पात्रका रूपमा मात्र देखिएका घटना हुन्। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र जितेका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, धरानका मेयर हर्क साङपाङ, धनगढीका मेयर गोपी हमालका बारेमा केही आलोचनात्मक टिप्पणीमा पनि यसै गरी गाली गलौज गर्ने प्रवृत्ति अहिले पनि चल्ने गरेको छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि टिप्पणी गर्नेहरू पनि ठूलो आलोचनाको शिकार बन्न पुगेको देखिन्छ। राजनीतिक नेतृत्वमाथि सकारात्मक टिप्पणी गरे समर्थन पाउने होइन भने अपमान र गाली गलौज पाइने स्थिति अहिलेको समाजको खराब अवस्थाका रूपमा सतहमा चुलिएको छ। यसरी समाज नकारात्मक टिप्पणीमा रमाउने र अनेक भाष्य निर्माणमा जुट्ने खतरा देखिएका बेला हामीले सातै प्रदेशका सर्वसाधारणलाई अहिले युवा जमातमा विषयवस्तुमाथिको विवेचना नै नगरी नकारात्मक टिप्पणी गर्ने प्रचलन बढेको देखिन्छ। किन मानिसहरू नकारात्मक टिप्पणीमा रमाउन थाले? यसमा तपाईको धारणा कस्तो छ भनेर सोधेका छौँ।
युवाहरू अहिले बढ्दो सामाजिक सञ्जालमा असभ्य स्थितिले असभ्य प्रकारले प्रस्तुत हुनुपर्ने र त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण जमातमा चाहिँ आफ्नो ध्यान आकर्षण गर्नुपर्ने एउटा त्यो कारण पनि उनीहरूलाई हुनाले गर्दाखेरि चाहिँ त्यो विषयवस्तुमाथि चाहिँ सोच विचारै नगरिकन आफूले वक्तव्य दिने बित्तिकै अरूको ध्यान आकर्षण हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ। जस्तो यो सामाजिक सञ्जालले पनि यसलाई अलिकति बढावा दिएको जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो सामाजिक सञ्जालमा जेसुकै कुरा पनि आउने बित्तिकै त्यो कुराको चाहिँ वास्तविक तहसम्म नपुगिकन, त्यसको सत्यता नबुझिकनै त्यसलाई चाहिँ सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने जस्ता क्रियाकलापहरू हामीबाट भइरहेका छन्।
राजनीतिदेखि लिएर सामाजिक संस्थामा जो नेतृत्व गर्ने अगुवाहरू हुनुहुन्छ, पटक पटक एउटै अनुहार देखिराख्ने त्यो भएको हुनाले त्यसरी पनि हो कि भन्ने पनि लाग्छ। र अब एउटा के छ भने एउटा हुइम पनि त्यस्तो खालको के छ भने यसले केही गर्न सकेन, यसले गर्न सकेन, ऊ आफू पनि नगर्ने, अरूले गरेकोलाई पनि उसले सिको नगर्ने किसिमको एउटा के छ त्यो खालको एउटा वातावरण सिर्जना भएको हो कि जस्तो लाग्छ।
वर्तमान समसामयिक परिघटनाहरू जो राजनीतिप्रतिको वितृष्णा र अहिले मौलाइँदै आएको भ्रष्टाचार, बेतिथि जस्ता कयौँ कुराहरू जोडिन्छ, त्यो कारणले पनि त्यस्ता खालको धारणाहरू बनेको हो। र अहिले युवाहरूमा समग्र भन्यो भने एक खालको नकारात्मकताले बढी दिमागमा घर गरेको पाइन्छ।
सोचे जस्तो काम भइरहेको छैन, व्यापार गर्ने मान्छेहरूलाई समस्या आइरहेको छ, पढ लेखेको मान्छेलाई चाहिँ पढाइको जागिर पाइरहेका छैनन्। यी सबै कुराहरू समग्र राजनीतिमा गएर फेरि नि गएर जोडिन्छ। यो अहिले नेपालमा जुन किसिमको अगाडि बढिरहेको छ राजनीतिक विकासक्रम भइरहेको छ, यसले युवामा पूर्ण रूपमा असन्तुष्टि भइरहेको छ।
हरेक चिजमा राजनीति छ, हरेक चिजमा चाहिँ बेतिथि छ, जुन सिस्टम पनि राम्रो छैन होइन। हामीले चाहिँ शिक्षा पाइसकेर पनि, शिक्षित भइसकेर पनि हामीले रोजगारीको चाहिँ अवसरहरू राम्ररी पाइरहेको छैनौँ।
किन समाज नकारात्मकतातर्फ जाँदैछ?
कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको हाई हाई हुन्थ्यो। I love you KP बा भन्दै समर्थनमा नाराबाजी नै चल्ने गर्थ्यो। सामाजिक सञ्जालमा ओलीले एक छत्र कब्जा गरेका थिए। भारतको अघोषित नाकाबन्दीपछि ओली राष्ट्रवादी छविका नेता बनेका देखिन्थे। ओलीमाथि कसैले केही नकारात्मक टिप्पणी गर्न पनि धेरै पटक सोच्नुपर्ने बाध्यता जस्तो बन्न पुगेको थियो। यस्तोमा एमाले त साइबर सेना नै निर्माण गर्यो। यसको काम भनेको सामाजिक सञ्जालमा अनेक तिगडमबाजी गरेर ओली र एमालेको सकारात्मक प्रचार गर्नु नै थियो। यो क्रम अहिले पनि चलिरहेकै छ, तर प्रभाव खास देखिन्न। यता दलका नेताहरू विरुद्ध अहिले माहौल ठिक देखिन्न। उनीहरूले सकारात्मक र चाहिने कुरा नै गरे पनि नकारात्मक टिप्पणीले भरिभराउ हुने गर्छ सामाजिक सञ्जाल। देश निर्माणको खाका नै दिए पनि गाली गलौज चलिरहन्छ। यस्तो स्थिति सृजना हुनुमा यिनै नेताहरूको पनि भूमिका कम भने छैन। राजनीतिक नेतृत्वले निर्माण गर्ने भाष्य र त्यसबाट समाजलाई पर्ने प्रभावको विषयमा खास ध्यान दिन नसक्दा अहिले आफैले उत्पादन गरेको यस्तो जमात आफै विरुद्ध खनिने गरेको छ। त्यसपछि उनीहरूले नै भन्न थालेका छन्, सामाजिक अराजकता बढ्यो, कसैले कसैलाई सम्मान गर्ने वातावरण हराउन थाल्यो। सामाजिक सञ्जालमा अनेक सक्रियता। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको प्रयोग तथा दुरुपयोग व्यापक बनिरहेको छ। केही ठूला सामाजिक सञ्जालका पेजहरू व्यावसायिक रूपमा कुनै पोस्ट गरिदिए बापत निश्चित रकम लिने गर्छन्। फेसबुक पेज चलाउनेहरूले निर्वाचन परिणाम नै उलटफेर गर्न सक्ने हैसियत निर्माण गरेका छन्। केही हदसम्म यसको प्रयोग पनि भएको देखिन्छ भने यस्ता सामाजिक सञ्जालका मालिकलाई पोस्ने निर्णय समेत हुने गरेको हल्ला चलिरहेको छ। अहिले तिनै सामाजिक सञ्जालका मालिकहरूले माथि लैजान सक्छन् भने कुनै बेला तल ल्याइदिन पनि सक्छन्। यसको हेक्का भने खास राखिएको देखिन्न। तर नेपालमा व्याप्त बेरोजगारी, नैराश्यता, सुशासन कायममा सरकारी असफलता, भ्रष्टाचारको ग्राफमा देखिन थालेको उकालो ग्राफदेखि तमाम विषयले मानिसमा आक्रोश बढेको देखिन्छ भने यस्तै खाले इन्फ्लुएन्सरहरूले भिडलाई उत्तेजित पार्ने गरेको पनि देखिन्छ। सामाजिक र मनोवैज्ञानिक कारण, जातपात, वर्ग र लैङ्गिक विभेद जस्ता कारण नेपालमा केही सीमित व्यक्ति वा समुदायले धेरै लामो समयसम्म दमनमा राख्यो। तर आज त्यो दमन छैन, सबैमा बोल्नुपर्छ भन्ने भावना प्रस्फुटन भइरहेको छ। यस्तो सामाजिक संरचनाका कारण अहिले पनि धेरै दमित आवाजहरू विस्फोटको रूपमा बाहिर निस्किरहेका छन्। लामो समयसम्म मनमा थिचिएर रहेका आक्रोशहरू, असन्तोष वा हीनताबोध अहिले गाली वा नकारात्मक व्यवहार मार्फत निस्किरहेको देखिन्छ। यो बाहेक असुरक्षा र आत्मविश्वासको कमी पनि अर्को कारण रहेको छ। अरूलाई गाली गलौज गर्दा आफूलाई माथि देखाउन सकिन्छ भन्ने भावनाले पनि समाजमा गाली गलौज गर्न उत्रिनेहरू धेरै छन्। यसमा व्यक्तिगत तनाव, बेरोजगारी, राजनीतिक असन्तुष्टि, आर्थिक समस्या जस्ता सबै कुरा एकै ठाउँमा मिसिदिँदा समाज प्रोएक्टिभ हुनुको सट्टा रिएक्टिभ फोर्समा परिणत भइरहेको देखिन्छ। स्वनियन्त्रण आवश्यक। नागरिक तहमा देखिएको निराशा र नकारात्मक सोचले अन्ततः प्रभाव आफूमाथि नै पार्ने हुन्छ। नकारात्मक भाष्य खडा गर्न जति परिश्रम र मेहनत लाग्छ त्यसलाई सही बाटोमा ल्याउन त्योभन्दा धेरै कठिन यात्राहरू तय गर्नुपर्छ। अहिले युवा पुस्तामा बढेको नकारात्मकताले सामाजिक विद्वेष मात्र नभएर राज्य प्रणालीमाथि नै सङ्कट ल्याउन सक्छ। यसर्थ सभ्य समाजको निर्माण र नकारात्मकताबाट सृजनशीलतातर्फ जानका लागि स्वनियन्त्रण र सकारात्मक सोचसहित आलोचनात्मक चेतको विकास आवश्यक भइरहेको देखिन्छ।